धरानको हर्क साम्पाङको नाम श्रम मन्त्रीमा आउन सक्छ, उहाँले अस्वीकार गर्नुहोला, गर्नु पनि पर्छ, किनभने यसपटक हर्क साम्पाङज्यूलाई एक्सपोज गराएर कामै गर्न नसक्ने गरी हातखुट्टा बाँधेर कुनै जिम्मेवारी दिने कुरा म अन्तर्राष्ट्रिय चलखेल थाहा पाउँदैछु र तपाईँको यो इन्टरभ्यू मार्फत पनि हर्क साम्पाङज्यूलाई भन्दैछु, यो पटक तपाईँलाई प्रधानमन्त्री नदिएपछि, मन्त्री बनाएपछि तपाईँ जीवनभर प्रधानमन्त्री बन्नुहुन्न, लेखेर राख्नुहोस्। यदि यसपटक तपाईँ श्रम मन्त्री वा कुनै मन्त्रीमा जानु भने लेख्नुहोस्, ढुङ्गाको अक्षर बनाएर लेख्नुहोस्, भिडियो रेकर्ड राख्नुहोस्, हर्क साम्पाङज्यूलाई जीवनभर प्रधानमन्त्री हुन नदिने गरी एक्सपोज गराइदिन्छन् र उहाँलाई सिद्धाउँछन्।
खेल हुँदैछ।
त्यो भएको हुनाले अहिले आफ्नो भर्जिनिटी, पोलिटिकल भर्जिनिटी नगुमाउने, उहाँलाई फेरि अर्को अवसर गुम्छ, उहाँको दल बनाउन पाउनुहुन्न उहाँले अर्को चुनावमा जानको निम्ति, उहाँलाई त बर्बादी नै बर्बादी हुन्छ। अरू पात्रको मलाई थाहा भएन, कुलमानजीलाई उहाँ टेक्नोक्राट हो, उहाँलाई मन्त्रीमण्डलमा जाँदा घाटा हुँदैन, तर एक मात्र घाटा हुने, त्यसो भए त बालेनजी गयो भइगयो नि त उप प्रधानमन्त्री सहित, यो ऊभन्दा त ठुलै पद हो क्यारे, के अरे यो मेयरभन्दा उप प्रधानमन्त्री गृहमन्त्री खाए भइगयो, तर उहाँ जानुहुन्न, किनभने उहाँले पनि यो कुरा बुझ्नु भएको छ। हर्क साम्पाङज्यू पनि जानु हुँदैन। That's all.